राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई कारबाहीको माग गर्दै वाइसिएलले बुझायो प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। नेपालको भू राजनीतिक अवस्थाको बहस, केपी शर्मा ओलीदेखि उपेन्द्र यादवसम्म एउटै मञ्चमा, सबै नेता एउटै ड्याङका मुला। कोरोना पीडितको राहतमा दलका कार्यकर्ताबीच भागबण्डा गर्दा विवाद, झडपमा 18 जना घाइते। राहत भाग लगाउने विषयमा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच भयो कोटाकोट, 18 जना घाइते भएपछि भागाभाग। आफूसहित 9 जना नेतामाथि गरिएको कारवाही खारेज गर्न डाक्टर बाबुराम भट्टराईको माग। पर्सामा जसपाका केन्द्रीय सदस्य सहित 69 जनाद्वारा पार्टी परित्याग। प्रस्तावित अमेरिकी राजदूतको टिप्पणीमाथि चीनको ध्यान आकर्षण, नेपाली जनताको भावनाको अपमान भएको जिकिर। प्रचण्ड र आर्जु राणा दिल्ली स्थित नेपाली दूतावासमा राप्रपा फुटाउने योजनामा धक्का, राजेन्द्र लिङ्गदेललाई राणाको साथ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डको औँलामा नाचेको डाक्टर सुन्दर मणि दीक्षितको भनाई। काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन हुने नेता शेखर कोइरालाको जिकिर। दिल्लीमा पुष्पकमल दाहाल प्रचण्ड र आर्जु देउवाबीच भेटवार्ता। र राहत भाग लगाउने विषयमा कुरा नमिलेपछि काङ्ग्रेस र एमाले कार्यकर्ता र नेताबीच कोटाकोट, 18 जना भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भनिन्छ जुन देशका नागरिकहरू जस्ता हुन्छन् त्यहाँको देश पनि त्यस्तै हुन्छ भनेर एउटा कहानी छ। हो दर्शक महानुभावहरू, नेपालमा पनि नागरिकहरूले देश बिगारेको भनेर कतिपयले आकलन गरेको कति बेला कति बेला सत्य हो कि जस्तो लाग्ने देखिएको छ। दर्शकबिन, यसैबीच आज राहतमा भाग लगाउने विषयमा कुरा नमिलेपछि काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच कुटाकुट भएर 18 जना मर्नु न बाँच्नुको स्थितिमा पुगेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यसको बारेमा एउटा अभिव्यक्ति कमेन्ट बक्समा अवश्य पनि दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, नेताहरूले कार्यकर्ताहरूलाई जे भन्यो त्यही गरिदिएको भएर यो देश बिग्रेको भनेर कतिपयले टीका टिप्पणी समेत गर्ने गरेका छन्। दर्शकबिन, यसैबीच कोरोनाको महामारीबाट प्रभावित अति विपन्न परिवारलाई राहत बाँड्ने विषयमा झडप हुँदा पश्चिम नवलपरासीको सरवाल गाउँपालिकामा 18 जना गम्भीर घाइते भएका छन्। गाउँपालिकाको वडा नम्बर 5 मा राहत वितरण दलीय भागबण्डाका आधारमा गर्ने विषयमा कुरा नमिल्दा उत्पन्न विवादले उग्र रूप लिँदा नेपाली काङ्ग्रेस र एमालेका जनप्रतिनिधिबीच झडप भएको थियो। दर्शकबिन, कोरोनाका समयमा घरमा कसैको पनि आय स्रोत नभएको र सामाजिक सुरक्षा भत्ता समेत नपाउने अति विपन्न परिवारका लागि सरकारले प्रति परिवार 10,000 का दरले रकम दिने गरेको छ। सरवाल गाउँपालिकामा 700 जनाका लागि 70 लाख रुपैयाँ आएको थियो। सोही रकम वितरणमा काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरूबीच विवाद भएको हो। सात वडा रहेको पालिकामा करिब 1400ले विपन्न भन्दै फारम भरेका थिए। यसअघि निर्वाचित भएका एमालेका निवर्तमान वडा अध्यक्षले पठाएको विपन्नको नाम अहिले काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षले काटेर पठाएको एक पक्षको आरोप रहेको छ भने अर्को पक्षले पनि गैर विपन्न व्यक्तिहरूको नाम पठाएको अर्को पक्षले आरोप लगाएपछि काङ्ग्रेस एमालेका कार्यकर्ताबीच कुटाकुट भएको हो। वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण चौधरीले फारम नभरेकाहरूको पनि नामावली समावेश गरी रकमका लागि पालिकामा सिफारिस पठाएको आरोप लागेको छ। उक्त वडाबाट मात्र अति विपन्न भन्दै 418 जनाले फारम भरेका थिए। सुरुमा सबैको नामावली वडा अध्यक्षले पालिकामा पठाएका थिए, तर पालिकाले 106 जनाको नाम पठाउने भनेपछि वडा अध्यक्षले सोही अनुरूप नाम पठाएका थिए। ती सबैको नाम उप दाबी विरोध गर्न पालिकाले सूचना जारी गरेको थियो। सोही सूचना अनुसार वडा अध्यक्ष चौधरीले वडाबाट पठाएको नामावलीलाई गाउँपालिकाले थप घटबट गर्दै नामावली निकालेको भन्दै 32 जनाको सूची हटाउन निवेदन दिएपछि विवाद सुरु भएको हो। दर्शक महानुभावहरू, अन्ततः कोरोनाको राहत लगाउने विषयमा काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूबीच कुटाकुट हुँदा 18 जना घाइते भएका हुन्।
दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू सहितका नेतामाथि गरिएको कारबाहीको भर्त्सना गर्दै उक्त निर्णयको खारेजीको माग गरेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराई सहित पार्टीका 9 नेतामाथि कारबाहीको निर्णय गरेपछि डाक्टर बाबुराम भट्टराईले शुक्रबार राति अबेर विज्ञप्ति जारी गर्दै नयाँ पार्टी पुनर्गठनमा जुटाउन सबैलाई अपिल गरेका छन्। अध्यक्ष यादवले भने पार्टीको विधि विधान र पद्धति अनुरूप नचलेकाले उहाँहरूलाई कारबाही गरिएको स्पष्ट पारेका छन्। जसपाका नेता मोहम्मद इस्तियाक राईले भने पार्टीको बैठक अध्यक्षले बोलाउने हो, अर्को पक्ष बाबुराम भट्टराई पक्षका नेता बैठकमा सहभागी नहुनु उहाँहरूको इच्छा हो, पार्टी सञ्चालन प्रक्रिया पार्टीको राजनीतिक दलको विधान अनुरूप हो उनले बताएका छन्। सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी रूपान्तरणका लागि अब अनवरत रूपमा खटिएका केन्द्रीय सदस्य लगायत सबैलाई पार्टी पुनर्गठनका लागि पनि अपिल गरेका छन्। यसैबीच हामी यस कारबाहीको घोर भर्त्सना गर्दछौँ, कारबाहीको निर्णय खारेज गर्दछौँ। यो परिस्थितिमा अब हाम्रो सामु पार्टी पुनर्गठनको विकल्प रहेन, विज्ञप्तिमा भनिएको छ। पार्टीभित्र लामो समयदेखि देखिएका वैचारिक, राजनीतिक, साङ्गठनिक र केन्द्रीय समिति अध्यक्षको कार्यशैली विरुद्धको बहस उत्कर्षमा पुग्दै गर्दा केन्द्रीय समितिको अलग अलग बैठक गर्नु परेको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। यसैबीच सङ्घीय परिषद अध्यक्षको अध्यक्षतामा बसेको केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी रूपान्तरणका लागि अन्तिमसम्म प्रयत्न गरेको भन्दै उहाँले पार्टी अध्यक्ष यादवले पार्टीलाई एकबद्धता बनाउन पहल नगरेर अवैधानिक रूपमा सङ्घीय परिषद अध्यक्ष लगायत केन्द्रीय कार्यकारिणी सदस्यलाई पदमुक्त गरेको आरोप लगाएका हुन्। यता डाक्टर बाबुराम भट्टराई पक्षको यही असार 28 र 29 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी रूपान्तरणका लागि अन्तिमसम्म प्रयत्न गर्ने निर्णय गरेको थियो, तर डाक्टर बाबुराम भट्टराईले अब कारबाही खारेज गर्न माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै वाइसिएलले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको छ। साथै वाइसिएलले आर्थिक सङ्कट र विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरुन्त रोक्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका साथै युवाहरूको क्षमता अभिवृद्धिका लागि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने माग वाइसिएलले राखेको छ। अन्तत गभर्नर महाप्रसाद अधिकारीलाई कारबाहीको माग गर्दै वाइसिएलले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। दर्शकबिन, यसैबीच यता शुक्रबार दिल्ली पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसकी नेतृ आरजु देउवाबीच भेटवार्ता भएको छ। उपचारका लागि केही दिन अघि दिल्ली पुगेकी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी समेत रहेकी काङ्ग्रेसकी नेतृ देउवासँग प्रचण्डको शनिबार बिहान पुनः भेटघाट भएको हो। सो क्रममा भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र प्रचण्डपुत्री गङ्गा दाहालको उपस्थिति रहेको थियो। शुक्रबार साँझ दूतावासमा आयोजना भएको रात्रि भोजमा पनि प्रचण्ड र देउवाबीच भेटवार्ता भएको थियो। प्रचण्डले आजै भारतीय विदेश मन्त्री एस जयशङ्कर र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फुटाउन खोज्ने प्रयासमा गम्भीर धक्का लागेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यक्षमतामाथि प्रश्न उठाउँदै केही नेताहरूले सकभर लिङ्गदेललाई हटाउने नभए पार्टी नै विभाजन गर्ने सम्मको कसरत गरेका थिए। यसका लागि पार्टी विभाजनकै प्रभावशाली नेताहरूले पटक पटक गोप्य मिटिङ राख्नुका साथै गर्नुका साथै विशेष महाधिवेशनको गृह कार्य समेत अगाडि बढाएका थिए। उनीहरूले भारतको निजी भ्रमणमा रहेका पूर्व अध्यक्ष पशुपति शमशेर राणा नेपाल फर्किएपछि वारपार गर्ने तयारी गरेका थिए। यसका लागि दिलनाथ गिरी, दिलविकास भण्डारी लगायतका नेताहरू सक्रिय रहेको बताइएको थियो। विक्रम पाण्डे र पार्टी महामन्त्री कुन्ती शाहीले पनि उनीहरूलाई प्रोत्साहन गरेको बुझिएको छ। पूर्व अध्यक्ष राणा नेपाल फर्किएपछि भने उनीहरू निराशा भएका छन्। राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई आफ्नो पूर्ण समर्थन रहेको र अहिले पार्टी कमजोर हुने गरी कुनै पनि गतिविधि गर्न नहुने बताएपछि उनीहरू पछाडि हटेका हुन्। राणाले आगामी चुनावमा पार्टी एक ढिक्का भएर चुनावमा जानुको विकल्प नभएको भन्दै पार्टीलाई कमजोर पार्ने खालका गतिविधि नगर्न पनि नेता तथा कार्यकर्ताहरूलाई अपिल गरेका छन्।